मूंग दाल राखेर बनाउने हो।
दया, कुछ न कुछ तो गड़बड़ जरूर है।
हेलो गाइज, गुड आफ्टरनुन। आजको फेरि भिडियो स्टार्ट भइसक्यो। अनि त्यसपछि आजको टाइमिङ छ साथीहरू 11
Many months later.
मा मेरो ब्लगिङ स्टार्ट भइसक्यो। आज मेरो रेसिपी युनिक छ, नयाँ छ, हजुरहरू हेर्दै गर्नु होला। रेसिपी म भन्छु है, अनि त्यसपछि रेसिपीमा के छ भनेर म तपाईहरुलाई देखाउँछु। ल रेसिपी हेर्दै गर्नु होला। सो गाइज, ल हेर्नुस् रेसिपी। यो कान्दा, मिर्ची, अदरक, लसुन, टमाटर एउटा, अनि त्यसपछि हेर्नु यो यसको मेन भनेको यो हेर्नुस् है, यो मूंग दाल। ल हेर्नुस् है, यो मूंग दाल है, यो जो दाल बनाउँछौँ नि हामीले त्यही हो, मैले भिजाएर राखेको छु। यो हाम्रो मेथी, ल हेर्नुस्, यो मेथी काटेर धोएर एकदम है क्लिन गरेर राखेको हो। अब यो मेथीमा यो मूंग दाल राखेर बनाउने हो, तितो लाग्दैन, राम्रो हुन्छ, सेहतको लागि पनि राम्रो हुन्छ। ल रेसिपी ट्राई गरौँ है।
ये बड़ी अच्छी बात कही आप।
तेल अलि धेरै नै लाग्छ, साग हो हैन। हेर्नुस् है, मेरो अब यो तेल गरम भइसक्यो। अब यसमा राख्छु म यो जिरा। ल हेर्नु, जिरा चट्कियो। त्यसपछि यो मेथी, अनि त्यसपछि हामी राख्छौँ, ल हेर्नुस् है, यो अदरक काटेको है, काटेरै राख्नु होला। गाउँमा कतिपयले मेथी खान्नन्, मेथी यसरी बनाएर खानु होला, एकदम राम्रो हुन्छ। अनि त्यसपछि कान्दा अलिकति धेरै राख्नु होला है। ल हेर्नुस् है, म यो कान्दा पनि राखिदिन्छु यसै टाइममा, धेरै छ नि हाम्रो मेथी, त्यही भएर। हेर्नुस् गाइज है, अब मेरो यो कान्दा गोल्डन ब्राउन भइसक्यो। ल हेर्नुस्, अब यही टाइममा म राख्छु यसमा टमाटर है।
अच्छा।
टमाटर राखेँ। अब म यसमा राख्छु हल्दी। हरियो छ, हल्दी राख्न जरुरी छैन, तर अलिकति देख्दाखेरि राम्रो देख्न चाहियो हैन। अलिकति राख्छु हल्दी। अनि त्यसपछि मेरो मसाला, धनियाँ पाउडर नराख्ने है फेरि, अनि यो जिरा पाउडर। यति मसालामा एकदम टेस्टी बन्छ। यो फ्राई भएर एकदम रेडी भइसकेछ। अब यो टाइममा राख्छौँ हामी यो मेथी। ल हेर्नुहोस् है, क्वान्टिटी धेरै छ। अब हाम्रो घरमा धेरै फ्यामिली छन् आजकल हैन। मेथी खानु होला, एकदम राम्रो हुन्छ साथीहरू हैन। यसरी मजाले मिक्स गर्नु होला हैन। ल हेर्नुहोस् है, मैले गर्दैछु मिक्स। सो गाइज, ल हेर्नुहोस् हाम्रो मेथी, ल हेर्नुहोस् मैले सबै राखिसकेँ। यसलाई मिक्स पनि गर्दैछु। यसलाई म अब थोरै बेर ढाकेर राख्छु है। अनि त्यसपछि बल्ल हाम्रो यो मेथीको यो मूंग दालको प्रोसेस चालु हुन्छ। ल हेर्दै गर्नु होला है। ल मैले एकछिन राखिदिएँ। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् यसको पानी पनि आइसकेछ। अनि त्यसपछि अब यही टाइममा हामीले यसको प्रोसेस हो यस्तो गराइदिने है। अब आयो यो मूंग दालको टाइम। ल हेर्नुहोस् है, अब मैले यसलाई यसरी राखिदिन्छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् मैले सबै मूंग दाल राखिसकेँ। अब यसलाई यसरी बन्द गरिदिनु होला, आलु छोपेको जस्तै गरेर है। अनि त्यसपछि ल अब यस्तो भयो। अब यसलाई सानो आँच गरेर फेरि ढाकिदिनु होला है। ल सो गाइज, ल हेर्नुहोस् मेरो भाजी बनाएर रेडी भइसक्यो। टेस्ट गरेर देखाउँछु है कस्तो छ भनेर। ल हेर्नुहोस्, यसरी नै मेथी र मूंग दालको भाजी बनाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ हैन। ल हेर्नुहोस्, म टेस्ट गरेर हजुरहरूलाई देखाउँछु है। एकदम सुपर टेस्टी भयो।
मजा आया।
हजुरहरूले यस्तै रेसिपी बनाउनु होला, खानु होला, अनि मलाई सेयर गर्नु होला, कमेन्ट गर्नु होला। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि।